यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार। बलराम घिमिरे युट्युब च्यानलमा सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को एकाइ 2 को पाठ 2 को अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि हार्दिक अनुरोध गर्दछु। यसमा विकासका पूर्वाधार शीर्षक अन्तर्गत शिक्षा, स्वास्थ्य र सञ्चारलाई यस खण्डमा प्रस्तुत गरिएको छ, जसमा प्रश्न नम्बर क मा रहेको छ, विकासका पूर्वाधार भनेको के हो? उत्तरमा विकासका लागि आवश्यक पर्ने सेवा र सुविधा नै विकासको पूर्वाधार हो। विकासको पूर्वाधारभित्र शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, खानेपानी, जनशक्ति जस्ता कुराहरू पर्दछन्। दोस्रोमा छ, शिक्षाले विकासमा कसरी सहयोग गर्दछ? उत्तरमा शिक्षा देश विकासको महत्त्वपूर्ण साधन हो। शिक्षाले देश विकासको लागि आवश्यक पक्षहरूको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। शिक्षाले विकासको लागि निम्न अनुसार सहयोग गर्दछ। एकमा विकासको लागि आवश्यक पर्ने मानवीय स्रोत शिक्षित जनशक्ति तयार पार्दछ। दुईमा राम्रो विकास योजना निर्माण र कार्यान्वयनमा सहयोग गर्दछ। तीनमा रचनात्मक सहयोग र सुझाव प्रदान गर्न सक्दछ। र चारमा चेतना जागरण, सामाजिक सद्भाव, सहयोग र विकासमा सहभागिता वृद्धि गर्दछ। यस्ता कार्यले गर्दा शिक्षाले विकासमा सहयोग गर्दछ भनिएको हो। त्यस्तै नेपालको तेस्रो प्रश्न रहेको छ, नेपालको शैक्षिक क्षेत्रमा देखा परेका प्रमुख समस्याहरूको सूची तयार पार्नुहोस्। उत्तर छ, नेपालको शैक्षिक क्षेत्रमा देखा परेका प्रमुख समस्याहरू निम्न छन्। एकमा शिक्षामा समानता हुन सकेको छैन। दोस्रो, ग्रामीण र पहाडी क्षेत्रका मानिसहरू शिक्षाको पहुँचबाट टाढा रहेका छन्। तीन, अवैज्ञानिक मूल्याङ्कन प्रणाली। चारमा समयमा नै पाठ्यपुस्तक उपलब्ध हुन नसक्नु। पाँचमा शिक्षक र विद्यार्थी अनुपात मिलाउन नसक्नु। छमा भौतिक पूर्वाधारको अभाव र सातमा अनुगमन तथा सुपरिवेक्षणको अभाव। यस्तै गरेर चौथो प्रश्न रहेको छ, सुरुको अवस्थामा धामी झाँक्रीबाट उपचार गराउने र अन्तिम समयमा अस्पताल जाँदा बिरामीको मृत्यु भएमा डाक्टरलाई दोष दिने व्यक्तिलाई तपाईँ कसरी सम्झाउनुहुन्छ? चार बुँदामा लेख्नुहोस्। सुरुको अवस्थामा धामी झाँक्रीबाट उपचार गराउने र अन्तिम समयमा अस्पताल जाँदा बिरामीको मृत्यु भएमा डाक्टरलाई दोष दिने व्यक्तिलाई म निम्न तरिकाले सम्झाउँछु। एकमा तपाईँ उपचार गर्न आउन ढिला भएको कारण उपचार हुन सकेन। दोस्रो, रोगीको उपचार धामी झाँक्रीले होइन डाक्टरहरूले गर्दछन्। तेस्रोमा अन्धविश्वासले गर्दा रोगको पहिचान हुन नसक्दा उपचारमा ढिलाइ भयो। र चौथोमा डाक्टरले विभिन्न किसिमका परीक्षण गरेर रोगको पहिचान गर्न सक्छन्। समयमा नै आएको भए परीक्षण उपचार सम्भव थियो भनी सम्झाउँदछु। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, ङमा रहेको छ, नेपालमा सञ्चार क्षेत्रको विकासका निम्ति के के गर्नु पर्ला, तपाईँको विचार लेख्नुहोस् भनेर राखिएको छ। त्यस्तै यसमा चाहिँ उत्तरमा नेपालमा सञ्चार क्षेत्रको विकासका निम्ति निम्न कार्य गर्नुपर्दछ। एकमा छ, सञ्चार सेवालाई सबैको पहुँचमा हुने गरी सर्वसुलभ बनाउनु पर्छ। दोस्रो, सञ्चार सेवालाई गुणस्तरीय र भरपर्दो बनाउनु पर्छ। र तेस्रो, समयानुकूल सञ्चार नीति बनाउनु पर्छ भने चौथोमा साइबर अपराध नियन्त्रण गर्नु पर्दछ। यसरी यी प्रश्नहरू रहेका छन्, यी 4-5वटा प्रश्नहरू। र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।